गरौँ न। हेलो गाइस, नमस्ते, टासी देलेक सबैजनालाई, अनि welcome back to our channel again. अनि आज चाहिँ हाम्रो अलिकति डिफ्रेन्ट खालको भिडियो हुनेछ। हामी चाहिँ मुकबाङ ट्राई गर्न गइरहेको छौँ, फर्स्ट टाइम सिब्लिङ्स मुकबाङ। अनि मेरो यहाँ चाहिँ मेरो दाई अनि मेरो बहिनी, हामी तिनजना। अनि आज चाहिँ मेरो बहिनीको छोराको चाहिँ फोर्थ बर्थडेको सेलिब्रेसन थियो। अनि त्यसकोमा चाहिँ हामीले यहाँ स्पेसल खाना बनाएको छौँ। यसो देखा न। यहाँ चाहिँ के के छ भन्दाखेरि आज चाहिँ ढेँडो छ, भात पनि छ, किनभने ढेँडो हामी खासै खाँदैनौँ क्या आज। त्यो त फर्स्ट टाइम होइन मिना? यो त नखाने अरे सोनामले, त्यो यसको भात मात्रै छ होइन। हामी चाहिँ आधी आधी, अनि आलु र कोपीको, अनि त्यसपछि यो चाहिँ के अरे खसीको मासु, अनि गुन्द्रुकको अचार, अनि मुलाको अचार छ, अनि पापड। सो अब हामी स्टार्ट गर्न गइरहेछौँ। ल सुरु गरौँ है त।
है, ट्राई गरौँ है।
ट्राई गरौँ। सुरुमा के खाने मिना? ढेँडो।
ढेँडो खाने।
ल, म पनि ढेँडो खाइन्छु। ढेँडोको चाहिँ हामी फ्यान होइन, फेरि पहिला खाएको पनि थिएन मैले नि, एकचोटि कि दुईचोटि खाएर मन चाहिँ पर्दैन खास, तर आज चाहिँ टप्प खाइदिउँ भनेर।
कसरी खानु?
ल ल, चेस, स्टार्ट है, ल सुरु। मिठो भयो, चपाउँदैन यता ढिँडो खास थाहा छ? सुत्त निल्नुपर्छ भन्छ क्या खास ढिँडो, तर कसरी निल्नु होला है?
टाँसमा टाँसिहाल्छ त।
सक्दिनँ म त निल्नु त। ट्राई गरौँ ल, अड्किन्छ होला भने।
सब ट्राई गर्दा मिठो छ।
अलिकति खान। नचपाइ त सकिनँ है म त।
हुन्छ यसो यसो गरेर।
कि सानो सानो खाएर। नचपाइ खाइस् तैँले?
त एकचोटि चाहिँ।
पहिला पहिला यो उयो त्यति खाएन, आजकल चाहिँ ढेँडोहरू थकाली रेस्टुरेन्टहरूले गर्दाखेरि धेरै फेमस भएको छन् होइन। फेरि हामी चाहिँ पहिलादेखि अलिक नर्खटे भएर त्यति खानेकुराहरू खाँदिनँ थियौँ क्या यस्तो
अहिले चाहिँ ढेँडोहरू चाहिँ भिआइपी खाना पर्छ। हाम्रो शेर्पा भाषामा चाहिँ सेन भन्छ ढेँडोलाई।
आज अनि ढेँडो कसले बनाएको भन्न?
हाम्रो ज्वाइँ हो।
ज्वाइँहरू दुईजना ज्वाइँ मिलेर ढेँडो मस्काएर पास भएछ, जो सिकाएको काम लागेछ भन्नु भएन। पास। ढेँडोले अघाउँछ जस्तो छ भात त, भात सात भन्दा।
अलिक अगाएको जस्तो फिल भयो म पनि।
गुन्द्रुकको अचार चाहिँ खास मलाई मन पर्दैन, सबैले सेट हालेर मात्रै खाएको। गुन्द्रुकको फ्यान चाहिँ होइन म। के अरे खसीको मासु चाहिँ दामी भएको छ भनेर अघि रिभ्यू आइसक्यो नानीहरूबाट, किनभने नानीहरू चाहिँ अघि खाइसक्यो क्या। हामी चाहिँ नानीहरूलाई खाएर ओरेर अनि लास्टमा खाने भनेर। लु अब भात पनि ट्राई गरेँ है त म। कस्तो भएछ? दामी। अझ मिना र हाम्रो छम चाहिँ बिहानदेखि पकाएको पकाएकै हो, किचनमा बिजी। मैले चाहिँ केही पनि बनाइनँ, किनभने म चाहिँ थाकिरहेको थिएँ क्या। हिजो हाम्रो नम्बरी पार्टी थियो, अनि क्याम्बोलीबाट यहाँ आउँदा पार्टी फेरि हामी कति बजीसम्म, 1:30सम्म होइन, 1 बजीसम्म पार्टीमा थियौँ। अनि त्यहाँबाट हिँड्दा ओर्दा यहाँ आइपुग्दाखेरि ठ्याक्क बिहानको 3 बजेको थियो। त्यही भएर के भन्छ, सुत्दा ओर्दा त्यही हो, आएर सुतिहालेको सुत्नु त, तर निन्द्रा नमिलेर फेरि उयो भएर दिनभरि टाउको दुखेर है, बिहान पनि ढिलो उठ्यो।
त्यस्तो भयो।
यो गुन्द्रुकको अचार चाहिँ छमले बनाउनु भएको, दामी भएछ है।
म गुन्द्रुक नमन पर्ने मान्छेलाई मिठो भएछ।
ब्याकग्राउन्डमा छ।
दामी दामी भएछ।
मुसु हाँस्दै।
हाम्रो छम चाहिँ behind the camera.
Behind.
Behind the camera. आलु कोपी कसले पकायो?
मैले।
खसीको मासु कसले पकायो?
छम। मुलाको सागको मैले।
अँ, मुलाको चाहिँ मिठै भएछ हौ है, ठिक्क भएछ।
खाना खान्छ हामीले है।
एकछिन।
खाना खाने।
एकछिन।
थप्नु पाउने।
ल्याउनु ल्याउनु। साउनी, भात थपाउनु त।
थकालीमा त फेरि जति थपेर खानुपर्छ नि भात चाहिँ, मासु थप्नु पाउँदैन।
थोरै मात्रै खानु। हजुर, भयो।
पापड पनि है।
म त नखाने किनभने ढेँडो पनि छ मेरो।
अलिकति झोल थप्नु पाइन्छ साउनी?
झोल त थप्नु पायो, मासु थप्नु पाउँदैन।
चोक्टा पायो।
अँ। पहिला हामी चाहिँ त होस्टेल बस्दा, ए यो त मिना त बसेन है होस्टेल।
कहाँ बस्यो होस्टेल चाहिँ?
जेबराज बसेको नि सोनाम र म त कि। अनि
झोल मात्रै हो।
त्यो के अरे, जेबराज बस्दाखेरि त के भन्छ, उयो दिन्थ्यो नि सोनाम, थाहा छ है, मासु दिन्थ्यो नि, चिकनको मासु यति धेरै। अनि हामीलाई चाहिँ मासुको चोक्टा चाहिँ एउटा मात्रै पाउँथ्यो होइन, अनि रेस्ट चाहिँ मुला, यति धेरै मुला थियो, अनि मुला र झोल चाहिँ थप्नु पाउँथ्यो, के अरे मासु चाहिँ खानु थप्नु पाउँदैन थियो क्या। अनि घरमा हुँदा अरू बेला मासु खानु त्यति अब हुन्छ नि वास्ता नलाग्ने, त्यहाँ चाहिँ फेरि क्या चिज हुने क्या, तर मिठो हुन्थ्यो फेरि क्या। नेवारहरू थियो नि त्यो सरहरू फेरि खानेकुरा मिठो बनाउँथ्यो है।
तर नर्मली अब खसीको मासु भयो, गोरु राँगा खाँदा चाहिँ अब बोसो काट्नुलाई भनेर चाहिँ मुला हालेको त थाहा छ। तर कुखुराको मासुमा पनि मुला हालेको चाहिँ त्यो फर्स्ट टाइम लास्ट टाइमै हो हामीले खाएको चाहिँ।
तर मिठो हुन्थ्यो, मिठो त।
तर होइन, चिकनको मासुमा आलु हाल्यो भने पनि मिठो हुन्छ, त्यो ग्रेभी ग्रेभी पार्यो भने होइन। त्यो पहिला एउटा कुकले बनाएको थियो नि।
हो।
एउटा कुकले बनाएको थियो क्या।
मलाई चाहिँ जस मिठो लाग्यो छ मेरो त यहीँ उयो पनि मुलाको अचार पनि। मेरो बानी चाहिँ फेरि प्रायः एकचोटि सुरुमा एकचोटि खान्छु, हाल्छु, त्यति साह्रो थप्दिनँ म भात चाहिँ। स्टार्टर चाहिँ थपी थपी खान्छु।
ओके।
भात चाहिँ प्रायः आफै अड्काएर एकचोटि थपेपछि त्यति खाइनँ। अनि आज हामी धेरै खानु सक्दैन, किनभने अघि भर्खर हामी क्या धेरै स्टार्टर पनि खाएको क्या, आलुदम, पखेटाहरू, पोकबेरीहरू के के खायौँ अरू हामी, पापड मसला पुरा खायौँ, त्यही भएर अगाइराखेको छौँ गाइज। अनि भर्खर चाहिँ हामी नानीहरूलाई अँ, केक पनि क्या धेरै खाएँ मैले, धेरै खाएँ केक त, डबल पोर्सन खाएँ मैले त।
केक।
मेरो त जुस पनि थियो, जुस खाऊँ न है।
जुस कि दुध हो?
Korean juice. मेरो पनि थियो साँच्ची, खाइदिउँ क्या म पनि। सारिराखेको थियो। मिना पनि खाने कि?
म मन पर्दैन।
मन पर्दैन हो र? कुन हो मेला? अघि धेरै खाएर अगाइरहेको छु। सोनाम र मेरो जुस आयो। कोरियन जुस, चामलले बनेको जुस है गाइस।
ल आइज चेस गरौँ। चेस।
खानुपर्छ नि चेस।
यसलाई चाहिँ संस्कृतमा सेन्तेरेम भन्छ।
चेस गरेर चाहिँ खानुपर्छ नि खास। तर राखिस् नि।
पिउनुपर्छ।
गुलियो के अरे चामलको जुस चाहिँ दामी च्वास्सै सस्तो खाना, तरकारीहरू सस्तो भएको छ, अचार पनि।
माइक्रोफोन भयो। माइक्रोफोन।
ए विशेष है, अब नेक्स्ट टाइम।
यो फर्स्ट मुकबाङ हो हाम्रो।
जानु?
अब
माइक्रोफोन युज गर्ने विशेष लिएर आएको त।
है।
नेक्स्ट टाइम ल।
तपाईँले प्रतिक्रिया दिन सक्नुहुन्छ।
हामीलाई आउँदैन कि, फर्स्ट टाइम हो है मुकबाङ गरेको, कस्तो भयो के भयो होला, प्रतिक्रिया दिनु होला।
हाम्रो यो युट्युब च्यानल चाहिँ यसो मेमोरी पनि हुन्छ भनेर त्यसको लागि।
त्यसरी स्टार्ट गरेको मेन चाहिँ हाम्रो जर्नी चाहिँ। हिजो पनि क्या धेरै खायो, उयो गऱ्यो। म त आइदेखि यसो खतरा मोटाइसकेको कि। हामी आएको पनि 2 हप्ता भयो।
कहाँदेखि?
ब्रुनाईदेखि आएको क्या। हिजो अस्तिसम्म हुने लुगाहरू हुनु छोड्यो यार।
हो र यार।
लुगा फिट नहुँदा मात्रै अलिकति मोटाको अनुभव हुँदो रहेछ।
बेसी भयो।
धेरै भयो, म पनि मगाएँ अघि पनि धेरै खाएर क्या, न त अरू बेला त यति त मजाले खान्थेँ। अघि धेरै भएर क्या। फेरि चाहिँ धेरै खान्छ, छिटो खान्छ सोनाम चाहिँ सानोदेखि। के त पहिला हामी चटपटे खान्थ्यो नि हामी चाहिँ होइन, सानोमा हुँदा यत्रो आडी हुन्छ नि, स्टिलको आडी, त्यस्तोमा चटपटे एकै ठाउँमा बनाउँथ्यो क्या हामी तिनजनाको लागि। अनि टिभी हेर्दै खाने भनेर बनायो। ए अनि यसले सोनाम यस्तो छिटो छिटो खान्थ्यो, यत्रो हातले यस्तो गरेर गरेर यति है, यत्रो त हातले यसरी खान्थ्यो।
यत्रो। हामी चाहिँ टिभी हेर्दा धुनमा मस्त, यता यसो बोल हेर्दा त आधी सकेको।
भयो। सकिसकेको हुन्थ्यो होइन। अनि पछि पछि चाहिँ हामी टु मच काबु भएर अनि यो मिना र म चाहिँ एउटामा खान्थ्यौँ, यसलाई चाहिँ अलग्गै दिन्थ्यौँ क्या। पछि चाहिँ सुरुमै भएको लाग्यो, नत्र त खानु नपाउने क्या मजाले। फेरि बनाउने प्रायः मिना र मै हुन्थ्यौँ, खाने बेलामा चाहिँ फेरि क्या धेरै खाइदिने क्या।
तपाईँले त बिस्तारै टिभी हेर्दै खानु।
म मजाले इन्जोय गरेर खानु नपाउने क्या यसले छिटो खाएर है। के भन्न चाहन्छस् यो विषयमा होइन?
अहिले पनि यिनीहरूको खाना अलमोस्ट आधी नै बाँकी छ, मैले थपेर पनि सकिसकेँ।
अझै खाने? अनि तपाईँहरूलाई हाम्रो मुकबाङ भिडियो मन पऱ्यो भने नेक्स्ट टाइम कस्तो खालको मुकबाङ गर्नु, के खाएर गर्नु भनेर रेकमेन्ड गर्नु ल, कमेन्ट गर्नुहोस् है। अब सधैँ सधैँ त भेट हुँदैन हामी है, तिनजना हामी डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा बस्छौँ होइन, तर भेट भएको बेलामा यसो गर्न सकिन्छ। नत्र त त्यही हो, अब युकेको ठाउँमा गाइस सबैजना काम भन्यो भने स्कुलको नानी स्कुल भन्यो के भन्यो है, भेट हुनु गाह्रो हुन्छ। यसो चाडपर्व मौका मिल्दाखेरि हो भेट हुने भनेको। त्यो एउटा रिल्स देखेको थिएँ नि मैले उसमा इन्स्टाहरूतिर क्या, टिकटकमा त चलाउँदिनँ नि त। सिब्लिङ्सहरू चाहिँ पहिला अब एउटै घरमा बसेको हुन्छ, पछि फेरि एकअर्काको घरमा पाहुना हुन्छ अरे क्या। त्यस्तै त्यस्तै भएको अवस्था अहिले। अहिले हामी दुईजना बहिनीकोमा पाहुना। सकाउनु चाहिँ पर्छ सबै, मेरै लास्ट हुने जस्तो
अन्त आफूले सघाउनु जस्तो छैन।
म खास छिटो खाने मान्छे हो होइन, तर सोनाम जस्तो छिटो चाहिँ होइन।
घरमा चाहिँ मै छिटो हुन्छु।
पापड खाने?
एएसएमआर।
अब भोलि पनि बिहान उठेर नानीहरूलाई स्विमिङ लाने प्लान छ है। मेरो ब्याट्री उयो हुन आँटेछ है त, कम्ती हुन आँटेछ।
लो भएछ।
अँ, ब्याट्री चेन्ज गर्नु दानु दानु, ब्याट्री कम भएछ, अर्को चेन्ज गरिदिनु न, रनिङ लो।
त्यो ठिकै हुन्छ र अब तिमीलाई छिटो खान सक्यो होला नि।
सक्दैन, मर्छ होला।
एम्बर छ, ठिकै हुन्छ, रेट बस्छ नि त।
ह्यान्ड जस्ट स्ट्यान्ड बाई बस्नु न, मर्ने बित्तिकै चेन्ज गरौँ। 20 minutes, 22।
17।
17% ए हुन्छ होला। तर यो गोप्रोको फेरि कति छिटो सक्छ ब्याट्री त।
गोप्रोको सक्छ भने अब कम प्रोको किन्नु नि, कम प्रोको किन्नु नि, नयाँ मोडल। गो त अब गो भएर नि होइन।
गोप्रो नभएर कम प्रो अरे। ढेँडो खाइस् तैँले? मन पऱ्यो?
It's not too bad.
It's not that bad. Is it good then?
Healthy त हो।
अघाउँदछ है अलिकति खाँदा।
अँ, अडिलो हुन्छ नि ढेँडो त।
ट्राई गर्नु न।
एक गाँस खानु त खा।
युरोलाई चाहिँ खास त्यो ढेँडो खानु मन लागेको चाहिँ त्यो अफ्रिकाले खान्छ नि फुफु।
It honestly is good with the tzuzu.
ए अँ, त्यो अफ्रिकनहरूले कस्तो तातो तातो खान्छ है।
अँ, फुफु फुफु
No, that's like
फुफु हो त्यो त, उयो हो, हाम्रो रिन्दुक जस्तो हो कि।
कासाबा।
I want to eat that.
होइन, तर के हो कि त्यो हो कि, तर तिनीहरूले क्या भर्खर तातो बाफ बुकु
कासाबा छ, कासाबा त्यो स्कुल
अँ अँ, अब हाम्रो पनि त रिन्दुक त कति तातो तातो खाँदैन त।
मुनेको त्यस्तो तातो तातो गरेर खान्छ। हातले त्यस्तो हातले होइन, त्यो मासु पनि यस्तो यस्तो गरेर खान्छ नि त।
रिन्दुक भनेको चाहिँ आलु कुटेर बनाएको हुन्छ क्या हाम्रो शेर्पा।
खाना पनि सक्यो, जुस पनि सक्यो अब। यति भएपछि मजाले निन्द्रा लाग्छ।
पानी पनि सकिसक्यो, सबै खाइसक्यो। मुलाको अचार छोडिस्, केही पनि छोड्नु पाउँदैन नि, प्लेट एम्टी बनाउँछ नि फेरि। नेक्स्ट टाइम चाहिँ तपाईँ है हाम्रो मुकबाङमा। मेरो भदाइनीलाई जिस्काएको,
कान्छी।
मेरो कान्छी भदाइनीलाई भनेको खाइनस्। यो त कतिवटा प्यानकेक खायो आज?
अन्त
बिहान उठेर पनि खायो, फेरि पनि।
I think this is my fifth one.
Fifth one, oh my god,
oh my God,
fifth packet of pancake गरेर हेर्नु नि त, यत्रो खाएर अघि पनि।
Yeah, but it's so small.
के हो त्यो स्क्विज भएछ त, खास गोलो हुनु पर्ने होइन, किन खाँदै?
के गोलो छ त?
कहाँ स्क्विज भएको छ?
It's literally circle.
अँ
के गर्नु ऊ
अब
ल गाइस, म त खाइसकेँ, अब उठ्नुपर्ने, यहाँ बिचमा परेछु।
त छोड्नु आँटेको ढेँडो
हातै कक्रक्क हुने रहेछ यार,
है सक्छस् तैँले खाइसक्छस्?
किन सक्नु पऱ्यो नि।
कम्पिटिसन हो त होइन है, मुकबाङ त हो नि।
सक्नु पऱ्यो नि त, खेर खेर फाल्नु भएन नि।
त्यही पनि त मुकबाङ भनेपछि अँ
त्यो छ भने मैले त्यहाँ
दुईजना भदाइनी,
ए जसले चाहिँ
ढेँडो मासु हाल्नु
Oh, did they make?
खाएको छैन है।
Wait, did they make it?
अँ दुईजना छ भने बनाएको
छ
Both of them were asking me how it was.
नि।
I was like, why are they asking me?
के भनिस्?
I was like,
ठिक छ मात्रै भनिस्, मिठो भएछ छाउहरू भन्न त्यहाँ
I didn't know.
भन्न त भन्न गएर
म त यो मासुसँग बरु भातै पो खानु मन लाग्यो।
माग्न छ भात हाल्थेँ उडु जान्छु कि ए आनीलाई।
आनीलाई भात
ए यहीँ रहेछ त भात त। मासु उब्रिँदा
खाने, सुप सुप खाने, सुप
अँ
कान्छी आनीलाई सुप ल्याइदिए, मासु सुप ल्याइदिए। अँ
ढिलो चाहिँ खान सक्दिनँ है म चाहिँ।
हो,
त्यो खाइदिउँ त।
अब सुरुमा अलिअलि।
म मेरो आफ्नो चाहिँ सघाउँछु होला, अरूको चाहिँ खान सक्दैन।
आलु पसिहाल्यो यता यता खालि यता टु ह्यान्ड्स
ए यस्तो
ए अगाडि ल
सुप।
हुन्छ कान्छी। ए उता राख कान्छी।
कुकुरे हड्डी,
सुप मात्रै खानु पर्यो होइन, सुप त सबै सकेछ।
कुकुरे हड्डी को कसलाई मनपर्छ?
ए सुपै छैन त।
सुप छैन,
ए
ए भयो भयो, उयो दाल पो छ होला मम्मी।
दाल छ कान्छी त्यहाँ?
सबैले त उयो बोल्यो।
कान्छी छोरी।
तैँले प्यानकेक केसँग खाएको डिप गरेर?
किन त नेपालमा खान्थ्यो त त्यो।
कस्तो खाले कम्बिनेसन हो अन्त?
प्रन चिप्सलाई कोकमा डुबाएर खान्थ्यो यिनीहरूले।
What? Oh yeah.
तैँले अर्को के पनि खान्थिस् नि म्याकडोनल्डमा?
कान्छी छोरीले कान्छी फुपूलाई यहाँ सर्भ गर्दैछ।
थपिदिँदैछ।
There's this girl that she used to eat it with Fanta.
यसले फ्राइज के पो गरेर खान्थिस् नि होइन?
मेरो चाहिँ सबै कुरा दुईवटा चेली, दुईवटा बहिनीहरू, दुईवटा छोरी, दुईवटा भान्जी, दुईवटा भान्जा।
ढिटो can you pass me that उयो bowl? Yeah, take this one ल।
अहिले बित्थामा किचनमा आएछु भनेर खाम धेरै अडाएर। Well done.
गुन्द्रुकको अचार कस्तो कति पछि खाएर क्या, कस्तो मिठो भएको क्या।
मिठो भएको है। म त गुन्द्रुकको फ्यान चाहिँ होइन, तर खाएँ मैले सबै।
यो गुन्द्रुक फेरि नेपालमा मेरो सासूले घरमै बनाउनु भएको उसलाई होइन,
हो र?
ए अँ भन्दै हुन्थ्यो छमले।
किनभने बजारमा बेच्ने चाहिँ अब कस्तो कस्तो सागहरू राखेको थाहा हुँदैन नि त। यो साग आफ्नै बारीको साग,
अर्ग्यानिक गुन्द्रुक परेछ है गाइस।
अर्ग्यानिक साग, आफ्नै बारीको साग सुकाएर सासूले ल्याइदिनु भएको थियो पहिला। आज खाने मौका मिल्यो।
म त त्यो आन्टीले उयो बनाएको मिठो लाग्छ के अरे फिलिङ्गेको अचार।
फिलिङले है।
छमलाई मागेको थियो अलिकति दिनु भनेर।
मैले पनि मागेको जहिले।
सक्यो सक्नु आँट्यो, सक्यो।
सक्यो? यो छ भने त छमले के
8% ब्याट्री। लु लगभग अब ब्याट्री सक्नु आँटेछ।
मैले मागेको छ बिर्सेछ है जाने।
ब्याट्री सकेपछि म पनि उठ्छु होला हजुर। त्यो दुइटाले खानु ढिलो गऱ्यो, आफ्नो बिचमा बस्यो।
अब नेक्स्ट टाइम कहिले
नेक्स्ट टाइम बस्यो भने चाहिँ अब म छेउमा बस्छु।
कहाँ?
ए तर कहाँ छोड्नु पाउँदैन नि, बस्नुपर्छ नि लास्टसम्म।
अब हात कक्रक्क हुन आँटेछ।
फेरि जाडोमा होइन, फेरि त्यही माथि खसीको मासु। म पनि यो ढेँडो चाहिँ छोड्नु पर्ला, किनभने मैले ठ्याक्क सकेँ त सुपहरू। तर मिनाहरूलाई धेरै मैले खाएँ नि, तर यसले भात खाएँ नि त फेरि
ढिँडो पनि मेरो ठुलो थियो।
होइन।
मैले कति खाएँ ढिँडो।
That was the pancake.
छ
I had a little bit. I don't know which one it is.
उता देखिरहेको छु मैले, देख्छ कि
Where?
यहाँ
छिटो अझै हुँदैन।
Oh, I see it.
अँ
I see it.
छोडिदिए।
अब मैले उम्किनु पर्ने भने चाहिँ ब्याट्री सकिसकेको मात्रै हो।
लु सकेँ मैले पनि, लु सक्नु हाल्नु
ल है साथीहरू, अब ब्याट्री सक्यो भने चाहिँ यतिकैमै हाम्रो भिडियो एन्ड हुन्छ।
ब्याट्री पनि लो होइन हौ, पक्न ब्याट्री
है एन्ड गर्दा भयो।
अब यो सक्नु आँट्यो अहिले। अँ ल अब यसले पनि सक्नु आँट्यो हो, तर किनभने त्यो त सेकेन्ड हो नि त, अब एटलिस्ट फर्स्टको त खाइसक्यो है। ल धन्यवाद होइन, अहिलेसम्म हेरिदिनु भएको छ भने एन्डसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि अघि मैले भनिहालेँ होइन, फर्स्ट टाइम हो हाम्रो, कस्तो भयो के अरे रिभ्यूहरू दिनु होला होइन, कस्तो लाग्यो हाम्रो मुकबाङ भिडियो, केमा सुधार गर्न सकिन्छ प्रतिक्रियाहरू दिनुहोला। अनि पछिको लागि पनि सल्लाह सुझावहरू दिनुहोला, के कस्तो खालको मुकबाङ फेरि ल्याउने, के खाने भनेर होइन। अनि अब यिनीहरूसँग त सदा सदा गर्नु पाउँदैन, मेबी अब मेरो दाजुसँग बुढासँग गर्छु होला पछिको मुकबाङ। अब नानीहरू
नेक्स्ट टाइम हामी तिनजना भेट हुने चाहिँ, तिनटै फ्यामिली भेट हुने चाहिँ अब लोसारको
लोसार।
अब लोसारमा आउनु
बेलामा हो। हाम्रो ग्याल्पो लोसार यही फेब्रुअरीको अन्तिममा पर्छ। त्यस बेला चाहिँ फेरि सबै हामी तिन परिवार चाहिँ मेरो घरमा भेट हुन्छ, किनभने म जेठो परेँ, सबैजना मेरोमा आउँछन्।
भेट हुन्छ। फेरि यसको ठ्याक्क बिचमा पनि पर्छ नि त, यसकोबाट पनि 1.5 घन्टा, मेरोबाट पनि 1.5 घन्टा, यसको चाहिँ बिचमा छ घरमा।
ठ्याक्कै
अघि बोल्दा बोल्दै ब्याट्री सकिएछ गाइज है।
ब्याट्री सक्यो।
अघि म के भन्दै थियो,
त्यही ग्याल्पो लोसारमा भेट हुन्छ नेक्स्ट।
अँ त्यही हुन्छ होइन। ल अनि अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है। Thank you for watching. अनि यस्तै भिडियोहरूको लागि please like, share and subscribe to our channel guys.
Subscribe.
Bye.
अन्तिमसम्म हेर्नुहुनेलाई सबै धन्यवाद छ।
धन्यवाद, बाई।